सन्त जेम्सको पत्रबाट लिएको आजको पाठ। सन्त जेम्स 3 अध्यायको वचनहरू 13 देखिका 18 सम्म। तिमीहरूमध्ये ज्ञानी र निपुण को छौ? उनले सज्जन व्यवहार गरी ज्ञानको विनम्रताद्वारा आफ्नो कामले यो देखाउन्। तर तिमीहरूको हृदयमा द्वेष र स्पर्धा छ भने अहङ्कार नगर, झुटोले सत्यलाई ढाक्ने प्रयत्न नगर। त्यो त माथि स्वर्गबाट आएको ज्ञान होइन, यो त संसारिक वासनापूर्व र नारकीय ज्ञान हो। जहाँ द्वेष स्पर्धा हुन्छ त्यहाँ अस्थिरता र यावत दुष्ट कर्महरू हुन्छन्। तर माथिबाट आएको ज्ञान चाहिँ सर्वप्रथम निष्कपट हुन्छ अनि हुन्छ शान्तिप्रद, माधुर्यपूर्ण, मिलनसार, दयापूर्ण, असल फलपूर्ण, निष्पक्ष र निश्चलता। शान्ति ल्याउनेहरूले नै शान्तिमय सत्कर्मिता फलाउने बीज रोप्दछ। प्रभुको वचन।
परमेश्वरलाई धन्यवाद।
ख्रीष्टमा मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज पवित्र आत्मा कहाँ नोभेनाको यो पहिलो दिन हामी बुद्धिको वरदानमाथि मनन गर्दै यो नोभेनालाई प्रारम्भ गरिरहेका छौँ। बुद्धि पवित्र आत्माको पहिलो अनि सर्वोच्च वरदान हो, किनकि यसले हामीलाई जीवनलाई परमेश्वरको दृष्टिले हेर्न सहायता गर्दछ। संसारले हामीलाई प्राय सिकाउँदछ कि सुख भनेको धन, सफलता, लोकप्रियता र शक्तिमा पाइन्छ भन्ने कुरा हामी पाउँछौँ। तर साँचो बुद्धिले सिकाउँछ कि वास्तविक आनन्द परमेश्वरसँग नजदिक भएर जीवन बिताउँदा यो प्राप्त हुन्छ भनेर यो पवित्र आत्माले हामीलाई यो दान प्रदान गर्नुहुन्छ। बुद्धिमान व्यक्ति केवल धेरै शिक्षा र ज्ञान भएको मानिस मात्र होइन। वास्तवमा बुद्धिमान व्यक्ति त्यो हो जसले परमेश्वरलाई प्राय अनि उहाँलाई नजदिक अनि सही कुरामा रोज्न लगाउँदछन् अनि हामीलाई अघि बढाउँदछन्। बुद्धिले हामीलाई अस्थायी सुखभन्दा अनन्त कुराहरूलाई महत्त्व दिने सिकाउँदछ। यसले हामीलाई बदला लिनुभन्दा क्षमा गर्नु, घृणा गर्नुभन्दा प्रेम गर्नु र सांसारिक व्यस्ततामा भन्दा हराउनुको सट्टा प्रार्थनामा लागि पर्न सिकाउँदछ। जब प्रेरितहरूले पेन्तेकोसमा पवित्र आत्मा प्राप्त गरे, उनीहरू पूर्ण रूपमा परिवर्तन भए। पेन्तेकोसभन्दा अघि उनीहरू डराएका र अन्यलमा थिए, तर पछि उनीहरूले साहस र दृढ विश्वासका साथ बोल्न थाले, किनकि पवित्र आत्माले उनीहरूलाई दिव्य बुद्धिले भरिदिनु भएको थियो। आज धेरै मानिसहरू अर्थ खोजिरहेका छन्, जीवनमा शान्ति खोजिरहेका छन्। हामी चिन्ता, प्रतिप्रस्तता र भौतिकवादले भरिएका संसारमा बाँचिरहेका छौँ, तर पवित्र आत्माले हामीलाई सम्झाउनुहुन्छ कि हाम्रो साँचो घर परमेश्वरसँग छ। बुद्धिले हामीलाई वास्तवमै महत्त्वपूर्ण कुराहरू चिन्न सहायता गर्दछ। विश्वास, परिवार, प्रेम र पवित्रता र अनन्त जीवन। आज हामी ध्यान चिन्तन गरौँ यो नोभेनाको पहिलो दिन, जब आज हामी पवित्र आत्माको सात दानहरू मध्ये हामी प्रज्ञाको दान अनि बुद्धिको दानलाई हामी ध्यान चिन्तन गर्दाखेरि हामी आफैले आफैलाई पनि प्रश्न गरौँ, के म दैनिक निर्णयहरूमा परमेश्वरको बुद्धि खोजिरहेको छु? जसरी राजा सोलोमनले आफ्नो जीवनमा परमेश्वरको महिमाको लागि, मानिसहरूको लागि उचित न्याय गर्नको लागि, निर्णय खोज्नको लागि परमेश्वरसँग यो बुद्धिको ध्यान माग्दाखेरि परमेश्वरले पनि उहाँलाई खुसी खुसी यो वरदान दिएको थिए। आज हामी त्यो परमेश्वरको बुद्धि खोजिरहेका छौँ। दोस्रो प्रश्न आउँछ, के म प्रार्थनामा समय बिताउँदछु र परमेश्वरको आवाज खोजिरहेको छु? जसरी हाम्रा मुक्तिदाता येशू ख्रीष्ट आफैले त्यो निर्जन स्थानमा आफूले पाएको त्यो समय प्रार्थनामा बिताइरहनुहुन्थ्यो, उहाँले पिताको स्वर सुनिरहनुहुन्थ्यो। के आज हामीले त्यो समय बिताइरहेका छौँ, परमेश्वरको आवाज सुनिरहेका छौँ? अनि तेस्रो प्रश्न आज तपाईँले हामीले गर्नुपर्छ यो चाहिँ हो, के म केवल सांसारिक सफलताको लागि बाँचिरहेछु वा पवित्रता खोजिरहेको छु? पवित्र आत्माले हामीलाई असल, पवित्र र अनन्त कृपाहरू रोज्ने बुद्धिले हाम्रो जीवनलाई भरिदिउन्। आमेन।
आज हामी प्रज्ञाको वरदानको लागि प्रार्थना गरौँ। हे स्वर्गीय पिता, हामी तपाईँलाई पवित्र आत्माको वरदानको लागि धन्यवाद दिन्छौँ। आज विशेष गरी हामी प्रज्ञाको वरदानका लागि प्रार्थना गर्छौँ। हे पवित्र आत्मा, हाम्रो जीवनलाई परमेश्वरको दृष्टिले हेर्न सिकाउनुहोस्। अलमल, स्वार्थ र सांसारिक आकर्षणले भरिएको यस संसारमा हामीलाई असल, पवित्र र अनन्त कुराहरू रोज्न सहायता गर्नुहोस्। हामीलाई सांसारिक सफलताभन्दा तपाईँको उपस्थितिलाई बढी खोज्न सिकाउनुहोस्। अहङ्कारभन्दा प्रार्थनालाई, रिसभन्दा क्षमालाई र स्वार्थभन्दा प्रेमलाई बढी महत्त्व दिन सिकाउनुहोस्। प्रभु, हाम्रा परिवारहरू, शिक्षकहरू, पुरोहितहरू, धर्मसङ्गिनी जीवन बिताउनेहरू तथा नेताहरूलाई प्रज्ञाको वरदान प्रदान गर्नुहोस्। युवकहरूलाई सत्य र पवित्रताको मार्गमा हिँड्न डोर्याउनुहोस्। हाम्रो जीवनको प्रत्येक परिस्थितिमा तपाईँको इच्छा चिन्न सहायता गर्नुहोस्। हे पवित्र आत्मा, हामीलाई सुसमाचार अनुसार जीवन बिताउने बुद्धिमान चेलाहरू बनाउनुहोस् र संसारमा शान्तिको चिन्ह बन्ने कृपा दिनुहोस्।
हामी यो प्रार्थना हाम्रा प्रभु ख्रीष्टद्वारा माग्दछौँ।
पवित्र आत्माका सात दानहरू पाउनलाई प्रार्थना। हे पवित्र आत्मा, मलाई प्रज्ञाको दान दिनुहोस्, सत्य र उचित कुरा रुचाउनलाई। हे पवित्र आत्मा, मलाई बुद्धिको दान दिनुहोस्, तपाईले प्रकट गर्नुभएको सत्यता बुझ्नलाई। हे पवित्र आत्मा, मलाई विद्याको दान दिनुहोस्, अनन्त भौतिक कुराहरूको मूल्याङ्कन गर्नलाई। हे पवित्र आत्मा, मलाई सल्लाह दिने दान दिनुहोस्, ख्रिस्तीय जीवनको सत्मार्गमा अगुवाई पाउन र दिनलाई। हे पवित्र आत्मा, मलाई साहसको दान दिनुहोस्, परमेश्वरको प्रेम र महिमाको लागि सबै विपत्ति सहनलाई। हे पवित्र आत्मा, मलाई भक्ति र धर्मनिष्ठाको दान दिनुहोस्, परमेश्वर अनि अरूलाई सम्मान र प्रेम गर्नलाई। हे पवित्र आत्मा, मलाई भक्तिसहितको डरको दान दिनुहोस्, परमेश्वरको प्रेमलाई सम्झेर सब पाप त्याग्नलाई। पेन्टेकोस्ट पर्वको तयारीमा पवित्र आत्मा कहाँ 9 दिनको प्रार्थना। हे पवित्र आत्मा,
पवित्र त्रिएक परमेश्वरका तेस्रो व्यक्ति, सत्यता र पवित्रताका आत्मा, पिता अनि पुत्रबाट प्रस्तुत हुनुहुने अनि सबै कुरामा उहाँहरूसँग बराबर हुनुहुने परमेश्वर, म तपाईँको आराधना गर्छु, म तपाईँको प्रशंसा गर्छु, म तपाईँलाई प्रेम गर्छु। तपाईँले मलाई आफ्नो भक्त ठानी व्यक्तिगत रूपमा माया प्रेम गर्नुहुन्छ अनि यही भरोसासित प्रेरितहरूमाथि तपाईँ आउनुभएको आगामी पर्व उत्सवको अघि म 9 दिनको प्रार्थना गरिरहेको छु। विश्वास, आशा अनि प्रेम र सावधानी, चतुर्याई, न्याय, सदाचार, दृढता र संयमका महासद्गुणहरू मलाई प्रदान गर्नुहोस्। प्रज्ञा, बुद्धि, विद्या, सल्लाह, दृढता, ईश्वर भक्ति र प्रभुको भक्तिसहितको डर, यी तपाईँका सात उपहारहरू मलाई प्रदान गर्नुहोस्। तपाईँका फलहरू प्रेम, हर्ष, शान्ति, धैर्य, दया, माया र उपकार, विश्वसनीयता, भद्रता र आत्मसंयम ममा बढाइदिनुहोस्। यी पवित्र उपहारहरू र ईश्वरीय दानहरूले भरिएर म प्रभु येशूको एक विश्वासी शिष्य अनि उहाँको परिवार धर्ममण्डलीको एक पुत्र हुनुको लागि योग्य बनाइनेछु। प्रेम र न्यायको उहाँको महान आज्ञा पालन गर्नु म समर्थ बन्नेछु अनि मेरो जीवनका सबै घटनाहरूमा म उहाँको आत्माको साक्षी बन्नेछु। यसरी म एउटा पवित्र जीवन जिउनु, एउटा पवित्र मरण मर्नु अनि अनन्त जीवनको हर्षमा प्रवेश गर्नुको लागि योग्य हुनेछु।
आउनुहोस् हे पवित्र आत्मा, तपाईका विश्वासीहरूका हृदयहरू भरिदिनुहोस्
अनि हृदयहरूमा तपाईँको प्रेम अग्नि सल्काउनुहोस्।
तपाईको आत्मा पठाउनुहोस् अनि तिनीहरू सृष्टि गरिनेछन्
अनि तपाईँले पृथ्वीको रूप नयाँ बनाउनुहुनेछ।
हामी प्रार्थना गरौँ।
हे परमेश्वर, आफ्ना विश्वासीहरूका हृदयहरूलाई पवित्र आत्माको प्रकाशद्वारा तपाईँले शिक्षा दिनुहुन्छ। हाम्रो जीवनको हरेक परिस्थितिमा कुन कुरा चाहिँ गर्नु उचित छ र यो गर्दा रुचि लाग्छ, उनै पवित्र आत्मामा उनीलाई विवेचना गर्नुहोस्। हामीभित्र वास गर्नुहुने तपाईँको पवित्र आत्माले हाम्रा हृदयलाई परमेश्वरका कुराहरूतर्फ आकर्षित गरून् अनि ती कुराहरूमा उपभोग गर्नको लागि हामीलाई डोर्‍याउनुहोस्। आमेन। पवित्र आत्मा अन्तर्यामी, पवित्र आत्मा अन्तर्यामी, बरसाइदेऊ तिम्रो कृपा, तिम्रो कृपा, तिम्रो कृपा। बरसाइदेऊ तिम्रो कृपा, तिम्रो कृपा, तिम्रो कृपा। पवित्र आत्मा अन्तर्यामी, पवित्र आत्मा अन्तर्यामी, बरसाइदेऊ तिम्रो दया, तिम्रो दया, तिम्रो दया। बरसाइदेऊ तिम्रो दया, तिम्रो दया, तिम्रो दया। पवित्र आत्मा अन्तर्यामी, पवित्र आत्मा अन्तर्यामी, बरसाइदेऊ तिम्रो शान्ति, तिम्रो शान्ति, तिम्रो शान्ति। बरसाइदेऊ तिम्रो शान्ति, तिम्रो शान्ति, तिम्रो शान्ति। पवित्र आत्मा अन्तर्यामी। ईश्वर पवित्र आत्मालाई पनि धन्य स्तुति गर्दछ। सच्चिदानन्दलाई चढाउँछ। हाम्रो दिलको प्रेम भक्ति ढोका तपाईँलाई।
बाट रोटी वर्षाउनुभयो।
आफैमा खुबै स्वादिलो।
हे येशू ख्रीष्ट, तपाईँले यो आश्चर्य संस्कारमा आफ्नो दुःख भोगको सम्झना हामीलाई छोडिराख्नुभयो। हामीले तपाईँको पवित्र शरीर र रगतको रहस्य यसरी मान्न पाऊँ कि तपाईँको मुक्ति कार्यको फल नित्य प्राप्त गर्न सकौँ। तपाईँ जो जिउन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। धन्य होस् ईश्वर,
धन्य होस् ईश्वर,
धन्य होस् उहाँको पवित्र नाउँ,
धन्य होस् उहाँको पवित्र नाउँ,
धन्य होस् यीशु ख्रीष्ट साँचो ईश्वर अनि साँचो मानिस,
धन्य होस् यीशु ख्रीष्ट साँचो ईश्वर अनि साँचो मानिस,
धन्य होस् यीशुको नाउँ,
धन्य होस् यीशुको नाउँ,
धन्य होस् उहाँको पवित्र हृदय,
धन्य होस् उहाँको पवित्र हृदय,
धन्य होस् उहाँको अमूल्य रगत,
धन्य होस् उहाँको अमूल्य रगत,
धन्य होस् वेदीको अति पवित्र संस्कारमा येशू,
धन्य होस् वेदीको अति पवित्र संस्कारमा येशू,
धन्य होस् पवित्र आत्मा सान्त्वना दाता ईश्वर,
धन्य होस् पवित्र आत्मा सान्त्वनादाता ईश्वर,
धन्य होस् ईश्वरकी माता अति पवित्र मरिया,
धन्य होस् ईश्वरकी माता अति पवित्र मरिया,
धन्य होस् उहाँको निष्कलङ्क अनि पवित्र गर्भधारण,
धन्य होस् उहाँको निष्कलङ्क अनि पवित्र गर्भधारण,
धन्य होस् उहाँको प्रतापी स्वर्ग उठान,
धन्य होस् उहाँको प्रतापी स्वर्ग उठान,
धन्य होस् कन्या अनि माता मरियाको नाउँ,
धन्य होस् कन्या अनि माता मरियाको नाउँ,
धन्य होस् उहाँको अति शुद्ध स्वामी धर्मी जोसेफ,
धन्य होस् उहाँको अति शुद्ध स्वामी धर्मी जोसेफ,
धन्य होस् उहाँको दूतहरू अनि धर्मीहरूमा ईश्वर।
धन्य होस् उहाँको दूतहरू अनि धर्मीहरूमा ईश्वर।
सन्त पिताका विशेष वरदानहरूको लागि हे हाम्रा पिता,
जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भएझैँ यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसै हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन।
प्रणाम मरिया,
कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा, अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूका लागि अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन।
महिमाको प्रार्थना।
पिता अनि पुत्र अनि पवित्र आत्मा महिमा होस्, जसो सुरुमा थियो, अहिले छ, सधैँभरि रहनेछ, युगानुयुगसम्म। आमेन।
यीशुका पवित्र हृदय, माता मरियाका निष्कलङ्क हृदय, सन्त जोसेफ, सन्त पीटर अनि पावल, स्वर्गका सबै दूत अनि सन्तहरू,
तपाईँको राज्य आओस्, हामीलाई बिन्ती गर्नुहोस्, हामीलाई बिन्ती गर्नुहोस्, हामीलाई बिन्ती गर्नुहोस्, हामीलाई रक्षा गर्नुहोस्।
परलोक भएका विश्वासीका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
आमेन।
क्रुसको चिन्ह।